भारतको सिमलामा जीप दुर्घटना हुँदा सल्यानका 4 जनाको मृत्यु, पोस्टमार्टमपछि शव ल्याउने तयारी। बजारमा खाद्यवस्तुको अभाव नहुने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको भनाई, आवश्यकभन्दा बढी खाद्यवस्तु भण्डारण नगर्न आग्रह। युरोपमा भू राजनीतिक तनाव बढिरहँदा रुस र बेलारुसबीच संयुक्त सैन्य अभ्यास। र साफ अन्डर 17 फुटबल च्याम्पियनसिपमा नेपालद्वारा श्रीलङ्का पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
भारतको हिमाचल प्रदेशको सिमलामा भएको जीप दुर्घटनामा सल्यानका एकै परिवारका 304 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी सल्यानको कुमाख गाउँपालिका 4 बस्नेत जिउलाका 37 वर्षीय राजेश विष्ट, 47 वर्षीय दिल्ली बहादुर शाही, 37 वर्षीय एकेन्द्र शाही र 24 वर्षीय लक्ष्मी शाहीको मृत्यु भएको हो। काममा जाँदै गर्दा पिकअप गाडी दुर्घटनामा परेर चारैजनाको घटनास्थलमै मृत्यु भएको कुमाख गाउँपालिका 4 वडाध्यक्ष सोभीलाल बस्नेतले जानकारी दिनुभयो। दशैंमा घर फर्किने भनेर मजदुरीका लागि गएका एकै परिवारका 304 जनाको मृत्यु भएपछि अहिले पुरै गाउँ शोकमा डुबेको छ। अध्यक्ष बस्नेतका अनुसार लक्ष्मी एक वर्ष अघि र अन्य 3 जना असारमा धान रोपाइसकेर मजदुरीका लागि सिमला गएका थिए। मृत्यु भएका सबैको अहिले पोस्टमार्टम भइरहेको र सिमलामा रहेका कुमाक गाउँपालिकाका स्थानीय र आफन्तको सहयोगमा मृतकको शव घर ल्याउने तयारी भइरहेको अध्यक्ष बस्नेतको भनाइ छ।
जेनजी आन्दोलनका कारण सरकारी तथा अन्य व्यापारिक निजी भवनहरू जले पनि बजारमा खाद्यवस्तुको अभाव नहुने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। आन्दोलन अघिको समयमा आपूर्ति व्यवस्थालाई सहज बनाउन खुद्रा किराना व्यापारी सङ्घ, खाद्य किराना व्यवसायी सङ्घ, अन्डा तथा लेट्स उत्पादक सङ्घ, बोतल सङ्घ लगायत सरोकारवालासँग विभागले निरन्तर छलफल समेत गरेको थियो। यसै सन्दर्भमा हामीले विभागका निर्देशक भरत प्रसाद आचार्यसँग बजारमा खाद्यवस्तुको अवस्थाका विषयमा सोधेका छौँ।
तत्कालमा हामीले आन्दोलनभन्दा जस्ट अगाडि चाहिँ पर्याप्त विश्लेषण गरेका थियौँ। अत्यावश्यक वस्तु, खाद्यान्न लगायत सबै प्रकारका वस्तुहरूको उपलब्धता चाहिँ पर्याप्त थियो बजारमा। र यो आन्दोलनको 4-5 दिनको अवधिमा चाहिँ ढुवानी व्यवस्था केही खलबलिएको छ, अलिकति खलबलिएको थियो, त्यसले चाहिँ असर गर्छ कि भन्नेमा हामी सचेत छौँ। अहिले चाहिँ अब सक्रिय रूपमा एक्टिभली सबै सरोकारवाला निकायहरू चाहिँ क्रियाशील लागेका छौँ। सामान्यतः त्यति धेरै अप्ठ्यारो अवस्था चाहिँ सिर्जना नहोला भन्ने अपेक्षा गरौँ।
यातायातका अथवा सडकहरू पनि अवरुद्ध आएका छन्। अब यता छिमेकी मुलुक चीनसँगको रसुवा र यता भोटेकोशीको नै अवरुद्ध आएको छ होइन।
हो हो हो
यो अवस्थामा चाडपर्व नजिकै गरेको अवस्थामा चाहिँ पर्याप्त यसमा माग पनि बढी हुन्छ, चहल पहल बढी हुन्छ होइन उपभोक्ताको।
हो हो।
यो अवस्थामा कस्ता कस्ता चुनौतीहरू सामना गर्नुपर्ने छ?
अब दुईटा कारणले चाहिँ अलिकति, दुई तिनवटा कारणले चाहिँ अलिकति हाम्रो यो आपूर्ति व्यवस्था खलबलिन सक्ने सम्भावना देखिन्छ। एउटा आपूर्ति यहाँ हाम्रो जुन व्यवस्था छ त्यसमा सडकको कारणले र यही द्वन्द्वको कारणले नै बिचमा रोकिएको छ, एउटा पाटो भयो। दोस्रो चाहिँ अब यही समयलाई देखाएर चाहिँ व्यवसायहरूमा पनि अलिकति अवाञ्छित व्यापारिक क्रियाकलाप हुन सक्ने सम्भावनाहरू लुकाउने अनि त्यसपछि मूल्य वृद्धि गर्ने स्थितिमा सिर्जना गर्ने सम्भावना पनि रहन्छ। तेस्रो चाहिँ आम उपभोक्तालाई पनि यो सङ्कटको समयमा घरमा अलि बढी सञ्चित गर्नुपर्छ कि भन्ने कारणले गर्दा, यी दुई तिनवटा कारणले गर्दा चाहिँ एक किसिमको अप्ठ्यारो अवस्था सिर्जना हुन सक्नेछ। अब अहिले हाम्रो वाणिज्य विभागकै तर्फबाट जाने हो भने चाहिँ हामीले आपूर्तिलाई सहजीकरण गर्न सरोकार निकायहरूसँग समन्वय गर्ने काम गर्छौँ। अनि दोस्रो चाहिँ अवाञ्छित गतिविधिहरूको नियन्त्रण गर्न चाहिँ हामीले अनुगमनलाई गतिशील बनाउँथ्यौँ। अब अहिले अनुगमनमा चाहिँ व्यवसायमा पनि नकारात्मक सन्देश जाला कि अलिक पोजिटिभतिर जाला भनेर हामीले सूक्ष्म निगरानी गरेका छौँ। सतहमा खुलेर होइन, हाम्रा निरीक्षण अधिकृतहरूलाई बजारका विभिन्न क्षेत्रहरूमा खटाएर सूक्ष्म निगरानीको काम चाहिँ गरिरहेका छौँ।
अनि यो यहाँले भने जस्तै बढी मौजात राख्नुपर्ने अवस्था आउनु पर्ने सक्ने अवस्था हुन्छ र यहाँहरूले पर्याप्त आवश्यक वस्तुहरू चाहिँ चुस्त रूपमा दिन सक्नुहुन्न र?
मौज्दात बढी राख्नुपर्ने सम्भावना चाहिँ बजारमा रहन्छ, उपभोक्तामा एक किसिमको यो हल्लाको समयमा रहन्छ भनेको होइन। अनि हामीले त्यही भएर उपलब्धताको, बजारमा उपलब्धताको हामीले विश्लेषण गरेका छौँ। त्यत्रो धेरै अप्ठ्यारो परिस्थिति छैन, हिजोको अवस्थामा पनि थिएन। हामीले चाडबाडसम्मको अवधिको लागि बजारमा स्टकको अवस्था ठिक छ भनेर हामीले प्रारम्भिक विश्लेषण गरेका थियौँ। त्यसपछि एक्कासी यो असल परिस्थितिले गर्दा चाहिँ केही खलबलिएको छ, तर असामान्य, अपेक्षाकृत असामान्य नै नबन्ला।
जेनजी आन्दोलनका कारण 34 स्थानका ट्राफिक लाइट बन्द भएपछि सेवा अवरुद्ध भएको छ। उपत्यकाका 72 ट्राफिक लाइटमध्ये हाल 43 वटा मात्र सञ्चालनमा आएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले जनाएको छ। उपत्यकामा ट्राफिक लाइट नहुँदा थप दुर्घटनाको जोखिम बढेको र थप ट्राफिक प्रहरी परिचालन गर्नु परेको कार्यालयका प्रहरी उपरीक्षक दीपक गिरीले बताउनुभयो। सवारी चालकमा अन्यलता, गति नियन्त्रणमा समस्याका साथै दुर्घटनाको सम्भावना बढाउन सक्ने र नियम नमान्ने प्रवृत्ति बढ्न सक्ने उहाँले बताउनुभयो। प्रहरी उपरीक्षक गिरीका अनुसार उपत्यकामा मात्र दैनिक औसतमा 12 देखि 13 लाखभन्दा बढी सवारी साधन सञ्चालन हुने गरेका छन्। उपत्यकाको ट्राफिक लाइट सडक विभागले स्थापना गरेर ट्राफिक प्रहरीलाई सञ्चालन अनुमति दिएको छ।
वर्षातको कारण क्षतिग्रस्त बीपी राजमार्ग दशैं तिहार लगायत चाडपर्व लक्षित गर्दै भोलिदेखि 24 घण्टा सञ्चालनमा आउने भएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकले एक विज्ञप्ति जारी गर्दै सो जानकारी दिएको हो। कार्यालयले मनसुन बाहिरिने क्रममा रहनुका साथै दशैं तिहार लगायत चाडपर्वलाई लक्षित गरी सडक 24 घण्टा सञ्चालन गर्ने निर्णय गरेको हो। यात्रुको सहजताका लागि सडक सुरक्षामा सहजता अपनाई स्वीकृत सडक सुरक्षा कार्य योजना बमोजिम निर्णय गरिएको विज्ञप्तिमा उल्लेख छ। यसअघि कार्यालयले असार पहिलो सातादेखि भाद्र मसान्तसम्म रातिको समयमा साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन आवतजावतमा पूर्ण रूपमा रोक लगाइएको थियो। मनसुनमा बाढी पहिरोको जोखिमका कारण बीपी राजमार्गको काभ्रे भन्ज्याङ भकुण्डे बेसी हुँदै सिन्धुलीतर्फ जाने सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाइएको थियो।
पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बुटवल तामनगरको पुल भाँसिएको छ। बुटवल 12 तामनगरमा रहेको पुल भाँसिँदा पूर्व पश्चिम गर्ने मुख्य राजमार्ग नै अवरुद्ध भएको छ। पुल भाँसिएपछि सडकमा रोकिएका सवारीलाई प्रहरीले वैकल्पिक सडक मार्फत आवजावत गराएको छ। नेपाल प्रहरीको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका अनुसार हिजो दिउँसोदेखि पुलको दायाँ बायाँबाट माटो खस्न थालेको थियो। पुलका कारण सडकमा रोकिएका सवारीलाई अहिले पुल नजिकैबाट डाइभर्सन गरी सवारी सञ्चालन गरिएको प्रहरीले जनाएको छ। सो क्षेत्रमा पछिल्लो समय बुटवल गोरुसिंगे चन्द्रौटा सडक विस्तार आयोजना अन्तर्गत सो खण्ड 4 लेनमा विस्तार सुरु गरिएको हो।
जेनजीको आन्दोलनको क्रममा नखु, केन्द्रीय कारागार सुन्धारा, दाङ, तुलसीपुर र दार्चुला कारागारबाट फरार भएका थप 4 सहित 7 जना कैदीबन्दीलाई बर्दियामा प्रहरीले पक्राउ गरेको छ। बर्दिया 12 बर्दिया नगरपालिका 9 बनगाईका 53 वर्षीय जबरजस्ती करणी मुद्दाका फरार अभियोगी हरिराज उपाध्याय पक्राउ परेको प्रहरीले जनाएको छ। कैलाली घोडाघोडी नगरपालिका 6 का 73 वर्षीय कालु भनिने कालु दमाई जबरजस्ती मुद्दाका फरार अभियोगी समेतलाई पक्राउ गरेको छ। उनी दाङ तुलसीपुर कारागारबाट फरार भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी एवं डीएसपी चक्र डमरपालले बताउनु भएको छ। दार्चुला कारागारबाट फरार अन्दाजी 40 देखि 41 वर्षका मानबहादुर विक पक्राउ परेका छन्। उनी सुर्खेत मैना तारा गाउँपालिका 2 का विक मानव बेचबिखन मुद्दाका फरार कैदी पक्राउ परेका हुन्। यस्तै बर्दिया बडैयाताल गाउँपालिका 7 पचासाका 49 वर्षीय मणिराम दमाई केन्द्रीय कारागार सुन्धारा कारागारबाट फरार कैदी पक्राउ परेका हुन्। उनीमाथि हाड नाता करडीको अभियोग छ।
अवरुद्ध बेनी जोमसोम कोरला सडक आज बिहानदेखि यातायात सञ्चालनमा आएको छ। म्याग्दीको अन्नपूर्ण र मुस्ताङको थासाङ गाउँपालिकाको सिमानामा पर्ने काभ्रे भिरमा खसेको पहिरोका कारण 76 किलोमिटर दूरीको बेनी जोमसोम सडकमा आइतबार बिहानदेखि सिधा यातायात अवरुद्ध भएको थियो। नेपाली सेनाको सहयोगमा विस्फोटक पदार्थको प्रयोग गरेर सडकमा थुप्रिएका ठूला ढुङ्गा फुटाउने र डोजरको सहायताले पहिरो पन्च्याएर गए रातिदेखि नै सडक खुलाएको घाँसा प्रहरी चौकीका प्रमुख प्रहरी सहायक निरीक्षक मिनबहादुर खत्रीले बताउनुभयो। सडक अवरुद्ध हुँदा कोराला नाकाबाट सामान लिएर आएका कन्टेनर मुस्ताङको स्याउ र आलु बोकेर बजार हिँडेका मालवाहक ट्रक घाँसामै रोकिएका थिए।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपमा भू राजनीतिक तनाव बढिरहँदा रुस र बेलारुस बीच संयुक्त सैन्य अभ्यास भएको छ। सो अभ्यासले उत्तर एटलान्टिक सन्धि संगठन नेटो सदस्य राष्ट्रहरूमा तनाव बढाएको छ। मस्कोले युक्रेनमा प्रवेश गर्न बेलारुसलाई प्रयोग गरेको बताइन्छ। फलस्वरूप पोल्यान्डले अस्थायी रूपमा बेलारुससँगको सिमाना बन्द गरेको छ। सो अभ्यासलाई अमेरिकी सेनाले नजिकबाट नियालिरहेको जनाएको छ। यसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसका नजिकका सहयोगीसँग गहिरो सम्बन्ध बनाउन खोजिएको सङ्केतको रूपमा हेरिएको छ। खास गरी अमेरिकी अधिकारीको उपस्थितिमा पोल्यान्डले आफ्नो हवाई क्षेत्रमा पार गरेको रुसी ड्रोनहरू खसालेको केही दिनपछि वासिङटनले बेलारुससँग सम्बन्ध बढाउन खोजिरहेको समाचार संस्था रोइटर्सको टिप्पणी छ। गत साता ट्रम्पका प्रतिनिधि जोन कोलले बेलारुसको राजधानी मिन्स्कको भ्रमण गर्नुभएको थियो र राष्ट्रपति ट्रम्पले त्यहाँको अमेरिकी दूतावासलाई चाँडै नै पुनः खोल्न, सम्बन्धलाई सामान्य बनाउन र व्यापारलाई पुनर्जीवित गर्न चाहेको बुझिएको छ।
अब खेल प्रसङ्ग। नेपालको अन्डर 17 साफ च्याम्पियनसिप फुटबलको उद्घाटन खेलमा हिजो 10 खेलाडीमा सीमित श्रीलङ्कालाई 2-0ले हराएको छ। नेपालले एक घण्टाभन्दा थप समय श्रीलङ्कामाथि एक खेलाडी बढीको फाइदा लिएर खेले पनि जित पाउन भन्ने सङ्घर्ष गरेको हो। कोलम्बो स्थित रेस कोर्स मैदानमा नेपालका लागि समीर कुमारले 52औं मिनेटमा पहिलो गोल गरे। प्रतीश थापा मगरको लामो क्रासलाई अनमार्क रहेका समीरले हेडबाट गोल गरेका हुन्। दोस्रो हाफको इन्जुरी समयमा उनले नै दोस्रो गोल थपे। पहिलो हाफको अन्त्यतिर समीरले दुई निश्चित गोल अवसरबाट चुकेका थिए, तर यो अन्तत उनकै दुई गोलका दोहोरो पहेँलो कार्डमा मोहम्मद इमामलाई गुमाएको थियो।
हवस्, यिनै प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।